हेलो साथीहरू, welcome back to my new video. आज तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो आजको भिडियोमा है। आज चाहिँ म चितवन आएको 2-4 दिन भइसक्यो होइन। अब आज घर जाने भनेको पाइएन, अब पानीले यस्तो च्यालेन्ज हानेर आयो नि, फिस खासै ठुलो त आएन। अब यहाँको झोल मोमो हान्न जाऊँ न त भनेर म चाहिँ हिँडेको यो ताइरेसँग होइन, स्कुटरमा। ऱ्याङकोट स्याङकोट केही छैन है। अब यत्तिकै जस्ट चिलमा जाने हो, चिसो भएर जाने हो, तातो मोमो हान्ने हो होइन। अब अहिले कस्तो ठाउँमा लिएर जान्छ है त। अनि साथै एउटा बहिनीलाई पनि भेट्न जान्छ हामी चाहिँ। अनि त चाहिँ के गर्नु जाने अरे, कपडा किन्न होइन। अनि यसको लागि सपिङ गर्न पनि जाने हो होइन। आछु
चप्पल किनेको 1400मा।
1400मा चप्पल, 1400मा त एउटा जुत्तै किन्छु हो मैले। एटिएम पनि जान एउटा मोबाइल हिँड्यो मेरो, डिस्प्ले पुरै डिस्प्ले उड्यो नि यार राति सुत्दाखेरि।
भयो बहिनीको गाडी आयो।
स्कुले गाडी कसको, कृपाको
बुढो
मोबाइल होइन। राति सुत्दाखेरि सिरानी मुनि राखेको, उठ्दाखेरि त ढुकढुकी चले जस्तो पुरै ध्यार्र भएर बस्यो अब मोबाइल, डिस्प्ले नै उडेछ क्या, साइको भइदिएर। अझ यहाँ लडिदियो ल, एक्सिडेन्ट भयो कुखुराको। अघि त बहिनीले कुन पो चोक भन्दै थियो यार, बिर्सेँ मैले। पहिला गएर कपडा किन्ने,
तेल हाल्ने पहिला
पहिला तेल हाल्ने, त्यसपछि कपडा सपडा किन्ने। अनि त्यो
सन्दीप दाईको पसल जानु,
के गर्नु
त्यहाँनिर पार्सल छ।
लिन?
त्यस्तो हो, कपडा त्यहाँ किने होइन, त्यहाँबाट डाइरेक्ट मोमो जाने,
मोमोमा होइन के, पहिला त्यो बहिनीलाई भेट्न हो के, त्यो बहिनीले पनि, त्यो बहिनीसँग अनि जाम्ला नि त खाजा।
त्यहीबाट आउँदै पार्सल लिएर आउने।
यस्तो चिसो यार चितवनमा यार। यो चाहिँ नारायणी, यहाँ डुङ्गा चढाउँला भनेको चढ्नै पाइएन यार। पौडी खेल्ने ठुलो धोको थियो मेरो यहाँ। ए यहाँ यो पेट्रोल हाल्ने, कति हाल्ने पेट्रोल? जम्मा 200 को हाल्छु भन्छ त्यसले त यार। के भएको? जम्मा 200 हाल्ने होइन, फुल हुन्छ नि 200ले। झन्डै मारेको यसले। ओइ हामी कहाँ हिँडेको? पार्सल लिन के कपडा किन्न? तेल चाहिँ आजलाई पुग्ने मात्रै हालेको, 100-200 रुपियाँको। अब आज एकछिन डुल्ला पुगिहाल्छ होइन।
यो अङ्कलको जानुभएको छ नि।
कस्तो किरेर देखिएको यार भन्दै माइक पनि परेछ क्या हो।
अब कस्तो ठाउँमा जाने हो त्यो?
कस्तो ठाउँ हो त यो? पुरा दुलेौडातिरको जस्तै पो बनाएर रहेछ त्यहाँ त।
हो पहिलो
सर सेम दुलेौडाकै झल्को मेटियो क्या, पोखरा लेक साइडतिरको जस्तो। अब हामी चाहिँ कपडा लिइसक्यो, अब बहिनीलाई भेट्न लाग्यो। रिजाल चोक अरे, रिजाल चोक।
अब राति त बिहानै निस्किनु भनेर,
घर हुनुहुन्न?
बिहानै हो, भात खानु बोलाउनु पऱ्यो नि सबैलाई। त्यही भएर निस्किनु भएको के अरे, म त्यही 11:30 बजी निस्किनु भएको क्या।
हिजो मलाई जाने नदिएर के, उहाँले गाली हानेर ल
नत्र स्योर जानु।
जान।
ठुल्ठुला ठुलाउने भनेर त्यहाँ केही मान्नुहुन्थेन दाइले, जसरी पनि हान्नुहुन्थ्यो। अरू बोल्नै सक्दैन बाबासँग। त्यो ठुलो ठुलोले भन्ने मात्रै भनेको पनि माने।
म त टुवा भइदिएर
फेरि पछि एक्लै जानुभएछ, फेरि पठा बोलाउनु भयो, अनि जानुभयो।
गएर अनि आइहाल्नु भयो। ठिकै छ।
अब म खासमा नगएको किन भन्दाखेरि अब आज घर जाने भनेर, अनि आज घर गयो भने त फेरि गाडीमा त लास्टै ल्याङ हान्छ नि त,
मौसमले पनि च्यालेन्ज हान्छ आज।
अनि खाइहालिन्छ होइन, खाएपछि अनि चिस हान्छ, फेरि गाडी लाग्छ दिमाग।
तर म जानै नपाउनु रहेछ।
किन
होइन तर
मामाश्री त रेनकोट लाएर बस्यो अन्त यार। वेदर चाहिँ बवाल छ आजको, चिसो अब तातो छ।
90 रुपियाँ मात्रै दिएको हो, दुइटा सियाएको।
राइडरहरू दुईजना
चप्पलको हिसाब मिलाउनलाई नआएको कि हाल्नु चाहिँ हाल्नु
बाटै ओभरटेक गरेर चलाउँछ नि त यार, के भएको?
होइन। तैँले नहाल्थ्यो भने के भन्थ्यो नि, कस्तो लाग्यो क्या आफूलाई। त्यहाँ गएर छैन भन्थ्यो भइहाल्यो।
यही हो एयरपोर्ट होइन, भरतपुर विमानस्थल। अब 2 दिन कि कति दिन त नचल्ने अरे त, 2 दिन कि कति दिन त प्लेन नचल्ने अरे त।
अहिले त क्लोज छ, भोलि आज र भोलि त बन्द।
आज र भोलि बन्द अरे क्या। ल बाटो खोज्दा खोज्दा वाक्क भयो यार, पानी पर्यो तर हामीले बाटो पत्ता लागेन। ओ माका एक्ज्याक्टली ठाउँ चाहिँ ठाउँ पत्ता लगाउनु नसकेर आपत भयो यार। मोबाइलैभरि पुरै पानी पर्यो त मेरो त यार, क्यामेरामा यार। फाइनली है अब मौसमले च्यालेन्ज गरेपछि पैसा झिक्न आएको म चाहिँ मोमो खानको लागि यो चाहिँ मौसम यस्तो छ कि 3000 भए त पुग्छ नि है, नपुगे पनि पुर्याउने अब फेरि। पानी मौसम यस्तो भएको कारणले गर्दा चाहिँ च्यालेन्ज गर्यो क्या, त्यही भएर चाहिँ म चाहिँ मोमो खानको लागि अब पैसा झिकिसकेँ। अब हामी चाहिँ जाँदैछौँ होइन, त्यो बहिनीलाई पनि नाकु बहिनीलाई पनि हामीले पिकअप गरिसक्यौँ। अब हामी सबै त्यहाँ भेट्नेवाला छौँ। क्यामेरामा चाहिँ पानी परेर पुरै भिडियो ब्लर भइसकेछ। अब एकचोटि वहीँ गएर भिडियो बनाउँछु म। ओके त फाइनली साथीहरू हाम्रो चाहिँ मोमो अर्डर आइसक्यो होइन, तर हाम्रो झोल मोमो चाहिँ आएको छैन,
उसले मेरो मन राख्दैन मात्र वाउ भने देखेछ, एकैछिन हेरेँ त्यसपछि हेर्दै हेरिनँ।
उसले चाहिँ नखाने अरे।
साडी लगाएको देख्ने बित्तिकै वाउ भन्दै हो।
तर यो हाम्रो झोल मोमो पनि आइसक्यो होइन। अब चाहिँ झोल मोमो खाएर तातो तातो भएर अनि त्यसपछि जाने हो। खान सकिन्छ? खाए ल,
मैले बबिताले नधोवा होला कि।
यो हजुरको भ्लग हो, मलाई नदेखाउने न हेर्ने आएन।
खाए ल,
यस्तो के
अलिक खासै उस भएन।
म त खेलिया हो कबड्डी।
यस्तो के त्यो अहिले एउटा नयाँ ट्रेन्डिङ आएको थियो नि,
सोचे झैँ जिन्दगी रहेनछ।
यस्तो के त्यो अस्ति एउटा टिकटकमा भाइरल त्यस्तो खाइरहेको छ लाइभ भिडियो, उहाँ को हुनुहुन्छ, त्यो टोपी लाउनु को हुनुहुन्छ उहाँ भन्दा चाहिँ यस्तो कमेडी लाग्थ्यो कि त्यो भिडियो चाहिँ मलाई।
त्यो उस चस्मा लाउने के हो टोपी।
जस्तो जाने त्यस्तै प्रस्तुति गरे क्या हो।
उही एउटा सेलरोटी हाल्छ यत्रो टाउको
I हेलो यता hello guys, I making this pakora.
बेसन पकौडा। अनि अर्को त्यो किन तिमीहरूले त्यो टिकटकमा त्यो सेलरोटी हाल्न फोनै के फोनै त तेलमा झरेको थियो नि, त्यो तिमीहरूले देख्यो कि नै?
जस्तो आए त्यस्तै तपाईँहरूको सामु प्रस्तुत गरे।
तेलमा झरेको त तेलबाटै फोन निकालिदिएर आयो कि त्यो केटी।
फाइनल साथीहरू अब चाहिँ हामीदेखि यहाँ चाहिँ निस्केको होइन, यहाँदेखि अहिलेको बहिनी चाहिँ गइसक्यो, अब यी बहिनी जान बाँकी छ। अब हामीतिर चाहिँ एउटै ठाउँमा जाने हो।
यहीँबाट किन के the youngster क्लबबाट।
यहीँ छ हाम्रो उस चाहिँ। रेनकोट नलगाउने,
अब त पानी बन्द भयो।
रात परिसकेछ नि त यार, दिउँसो आएको। अब यसले चाहिँ ध्वस्तै गाली खानेवाला छ होइन। अब हामी एउटा सामान लिएर चाहिँ हामी घर जान्छौँ होइन। यही हो आजको मेरो घुमघाम सकियो फाइनल्ली। चल्दिएको ल, पानी बसेछ। अब एकचोटि घर गएर भेटौँ ल। चितवन बजारको नाइट भ्यू। अब मेबी जहाँसम्म लाग्छ भोलि चाहिँ म घर जानेवाला छु होइन। सायद पानी पऱ्यो हुन्थ्यो, माया घर जान पर्थेन, भोलि पनि घुम्न हुन्थ्यो।
अब आज चाहिँ हामी घर गएर ध्वस्तै गाली खानेवाला छौँ। खाएको त यहाँ मोमो हो, रात परेको पत्तै भएन। निस्किनु पनि जम्मा 3:30 बजीतिर निस्केको थियौँ, 3 घन्टा चाहिँ 2.5 घन्टा हरायौँ हामी, धेरै त होइन। फाइनल साथीहरू म चाहिँ घर आइपुगेँ होइन। जे जस्तो भयो नि पानी परेको थियो बाटोमा भिडियो बनाउनलाई आएर खानासाना खाइयो, गाली खाइएन। अब चाहिँ होइन आजको भिडियो जे जस्तो भयो नि यति नै छोटो मिठो बनाएको छु होइन। यसो हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। त्यही हो, अब धेरै टाइम उस घुम्न पाइएन पानीले गर्दाखेरि, गयो त बहिनीलाई भेट्यो, खाजासाजा खाइयो। आजको मेरो भिडियो यति नै हो, जे जस्तो भए पनि होइन आफूले सकेको गरेकै हो। अब चाहिँ म चाहिँ भोलि चाहिँ घर जाँदैछु, त्यही भएर आज एकछिन यसो 1-2 घन्टा बाहिर निस्केको थिएँ, त्यति निस्किँदै अब खाजा खाएको भिडियो बनाएर मैले हालिसकेको छु होइन। हेरेर एकदम सपोर्ट गरिदिनु होला है त। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। Love you all.